प्रहरीले 30 वटा चोरी मोटरसाईकल बुधबार सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको बगीखानामा जम्मा गरेको 30 वटा मोटरसाईकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो। चोरी भएका 30 वटा मोटरसाईकल सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको महाशाखाका सहप्रवक्ता डीएसपी मुकुन्दा मरासनीले जानकारी दिनुभयो। पीडितले दिएको उजुरीको आधारमा धनी पत्ता लगाएको मोटरसाईकल हस्तान्तरण गरिएको हो। बागीखानामा अझै 27 वटा चोरी मोटरसाईकल रहेको र उनीहरूको पनि धनी पत्ता लगाउन अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ।
यद्यपि योभन्दा बढी मोटरसाइकलहरू हामी कहाँमा अपरेसनमा ल्याइएका छन् र यसमा चाहिँ धनी खुलेका मात्रै मोटरसाइकल 30 वटा हुन् आज त बुझाइएका छन्, बाँकी चाहिँ अरू अनुसन्धानको प्रक्रियामै छन्। अझै 27 वटा मोटरसाइकल योभन्दा 30 वटाभन्दा बाहेक अझै 27 मोटरसाइकल हामीसँग छन् जसको धनी खुलाउने प्रक्रियामा चाहिँ हामी रहेका छौँ र सबै मोटरसाइकलहरू चाहिँ पार्किङ गरेको लोकेसनबाट हराएको चाहिँ नि पीडितको रिपोर्टिङको आधारमा देखिएको छ भने मोस्ट अफ the मोटरसाइकलहरू पार्किङ लोकेसनबाट चाहिँ हराएको भनेर उहाँहरूले भन्नुभएको छ। उहाँको निवेदनको आधारमा पनि अब यसलाई हामीले चाहिँ अपरेसन गर्ने कारवाहीको सिलसिलामा भक्तपुर, ललितपुर, काठमाडौँ लगायत काठमाडौँ बाहिरका चाहिँ लोकेसनहरूमा पनि यहाँबाट प्रहरी गएर प्रचारित भएर चाहिँ यी मोटरसाइकलहरूलाई कलेक्सन गरेर अनुसन्धान गरिएको हो र अनुसन्धान पश्चात यी धनी खुलेका मोटरसाइकलहरू आज हामी चाहिँ हस्तान्तरण गरेका छौँ। योभन्दा अगाडि पनि हामीले मोटरसाइकल हस्तान्तरण गरेका छौँ भने यो क्रमशः अपरेसनमा ल्याएका मोटरसाइकलहरू अनुसन्धान पश्चात धनी खुलिसकेपछि धनीलाई बुझाउँछौँ र जसको धनी खुल्दैन, जो बेवारिसी हुन्छन् त्यस्ता मोटरसाइकलहरू हामीले चाहिँ राजस्व भन्सारमा चाहिँ आवश्यक कारवाहीको लागि चाहिँ पठाउने गरेका छौँ।
महाशाखाले काठमाडौँ उपत्यका भित्रबाटै धेरैजसो मोटरसाईकल चोरी भएको पनि स्पष्ट पारेको छ। चोरी मोटरसाईकल बेच्ने खोज्ने क्रममा ग्यारेजमा पुर्याएपछि नियन्त्रणमा लिन सफल भएको पनि डीएसपी मरासनीले जानकारी दिनुभयो। केही मोटरसाईकल बेवारिसे अवस्थामा छाडिएको भेटिएको पनि महाशाखाले उल्लेख गरेको छ।
विभिन्न ठाउँमा बेच्ने प्रयोजनमा बेच्न खोजेको अवस्थामा, बेच्न ग्यारेजहरूमा लगेर बेच्न दिइरहेको अवस्थामा, बेच्न लान खोजिरहेको अवस्थामा यस्तो यस्तो लोकेसनमा भेटाइएको छ र जो मान्छे चाहिँ मोटरसाइकल सहित भेटिएको छ चोरहरू पनि त्यस्ता मान्छेलाई हामी चाहिँ मुद्दाको कारवाहीको लागि चाहिँ परिसरमा वृत्तमा चाहिँ पठाउने गर्छौँ र चोर नभेटिएको मोटरसाइकल मात्रै भेटिएको अवस्थामा चाहिँ नि यी हामीले चाहिँ सम्बन्धित धनीलाई बुझाएका छौँ भने कतिपय अवस्थामा यी मोटरसाइकलहरू बेवारिसी अवस्थामा पनि रहेका हुन्छन्। त्यो चोरले चाहिँ तपाईँको चोरिसक्यो र त्यसले कहीँ लुकाउन छिपाउन सकेन भनेदेखि केही समय 2-3 दिन 4 दिनसम्म त्यतिकै चाहिँ ऱ्यान्डमली बाटोमा छोडिरहेको पनि अवस्था हुन्छ। त्यस्तो बेलामा पब्लिकले हामीलाई इन्फर्मेसन गर्नुहुन्छ, इन्फर्मेसनको आधारमा त्यसलाई पनि हामी ल्याएर फेरि भेरिफाई पनि गर्छौँ र रियलमा मोटरसाइकल चाहिँ नि त्यो इन्जिन नम्बर चेसिस नम्बर हेरिसकेर यातायातसँग ट्याली गरिसकेपछि यो मोटरसाइकल चोरीको भन्ने कुराको चाहिँ यकिन हुन्छ र अनि हामी सम्बन्धित पक्षलाई चाहिँ बोलाउँछौँ।